कम्युनिस्ट आया यसैमा, काङ्ग्रेस आया यसैमा, माले आया यसैमा, झाले आया यसैमा। यो जनताको यहाँ भिख माग्ने बाटो बनाएको, यहाँ भोटिङ मात्र बनाएर यो भएको सरकारसँग हामी आजुक छौँ। यो जनता उठाएर सब नगरपालिका सरकारको दायित्व पनि पकडी पनि छ, हामी खुसाल्ने छौँ।
भोट ल्याउन आउँदाखेरि आमा नमस्कार, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ। अब हामीलाई दुःख परेको बेला नेता खोज्न जान हामी नेता पाउँदैनौँ। के को नेता आउने, भोकले मरेका छौँ। के भन्छन्, ल्याउने कोही नै, बाल्ने सबै वनका दाउरा बनै। के भन्ने थिए सुन्ने कोही नै, मनका कुरा मनै।
नमस्कार दर्शकवृन्द, जनबोलीमा हार्दिक स्वागत छ। म रमेश बजगाई। यो देशमा सुकुम्बासी समस्या समाधानका कुरा भएको धेरै भयो, तर कहिल्यै पुरा भएन। गणतन्त्र अघिको कुरा नगरौँ, त्यस यता सुकुम्बासीका नाममा कति आयोग बने, कतिले जागिर पाए, कतिले भत्ता पचाए, त्यसको लेखाजोखा छैन। खाली जमिनमा बस्न पठाउने, त्यसपछि वर्षौंसम्म भोटर बनाइराख्ने दलको खेलोमेलोका कारण आज पनि वास्तविक सुकुम्बासीले जग्गा पाउन सकिरहेका छैनन्। राजनैतिक फाइदाका लागि बस्ती बसाउने, आन्दोलन गराउने, स्वार्थ परिपूर्तिपछि जङ्गलमै छोडेर अल्पत्र पार्दा अहिले धेरैको जीवन अस्तव्यस्त बनेको छ। दर्शकबिन, यो तस्बिर हेर्नुहोस्। यो तस्बिर कैलालीको टिकापुर नगरपालिका 1 मा बसेको शिविरको हो। वडा नम्बर 1 मा यस्ता 7वटा शिविर छन्। चुनाव आयो भने शिविरभित्र नेता बढी जनता कम देखिन्छन्, तर चुनावपछि यो बस्तीमा कोही छिरेका छैनन्। यो जमिन टिकापुर बहुमुखी क्याम्पसको हो। क्याम्पसको 380 बिघा जमिन मध्ये 300 बिघामा सुकुम्बासी बसेका छन्। यहाँ बसेकाले आफ्नो व्यवस्थापन हुनुपर्ने माग गरिरहेका छन्। यसै जमिनका लागि आन्दोलन भयो, सडक तात्यो, कति घाइते भए, त्यसको निकास अझै निस्केको छैन। यो जमिनमा बसायो कसले, किन बसाइयो? चुनावको बेला लाल पूर्जा दिन्छौँ भनेर सही छाप गर्ने दलका नेता टिकापुरकै हुन्। यो 15 वर्षसम्म पनि यो समस्या अझै समाधान हुन सकेको छैन। घर छ, बारी छ, 15 वर्ष भयो जमिनमा बसोबास गरेका छन्, अझसम्म यसको छिनोपानो हुन सकिरहेको छैन। के कारण हो? के दलका नेताहरूलाई यो कुराको बारेमा थाहा छैन? पक्कै छ। राजनीतिक दलले भोट ब्याङ्कको रूपमा प्रयोग गर्न सुरुमा यहाँ बसाएका कारण अहिले पनि दोहोरो चरित्र देखाइरहेका छन्। अहिले पनि आश्वासन दिने नेताको कमी छैन। कैलाली क्षेत्र नम्बर 1 का राजनीतिक दलका नेताहरूले समयमै निकास दिन नसक्दा यो समस्या समाधान हुन सकेको छैन। अहिले यहाँका जनताले सोधिरहेका छन्, हिजो चुनावमा लाल पूर्जा दिन्छु भन्नुभएको थियो नेताज्यू, खै त हाम्रो हातमा लाल पूर्जा? चुनावमा खेत रोप्दा जनता सँगसँगै रोप्नु भएको थियो, चुनावपछि जनता मर्दा पनि किन आउनु हुँदैन? यो समस्या समाधान नहुनु प्रमुख कारण भनेकै टिकापुरको राजनीति हो। दोहोरो राजनीति खेलको चक्रव्यूहमा शिविरका जनता परेका छन्। कुरा जता लगायो त्यतै लाग्छ। क्याम्पसको जग्गा फिर्ता गर्नुपर्छ भन्ने पनि राजनीतिक दल, बसेकालाई लाल पूर्जा दिनुपर्छ भन्ने पनि राजनीतिक दल, दलै दलको दलदलमा फसेको यो मुद्दाको किनारा कहिले र कसले लगाउने हो, यसको जवाब कसैसँग छैन। भन्नेहरू शिविरमा बस्नेहरूको जग्गा बाहिर पनि छ भनेर गर्छन्, तर त्यसको छानबिन गर्ने कार्य कसैले गरेको छैन। आर्थिक अवस्था ठिकठाक भएको मानिस शिविरमा बसेको छ भने त्यसको छानबिन गर्ने कसले हो? त्यसको प्रक्रिया के हो? किन सुरु भएन? यसको जवाब कसले दिने हो? सुकुम्बासीको नाममा हुकुमबासी छन् भने छानबिन गर्नुपर्छ, नभए यस शिविरमा बसेकाहरूको व्यवस्थापन गर्न सबै दल एक हुन जरुरी छ। एउटै वडामा बसेर जनतालाई दोस्रो दर्जाका नागरिक बनाउन पाइँदैन। यस समस्याको निकास टिकापुर हाँक्ने दलहरूले यदि समयमै खोजेनन् भने भोलि विकराल रूप लिन सक्छ। 17 वर्ष त हेर्दा हेर्दै गयो, अब कति वर्ष हेर्ने इच्छा छ? त्यसको जवाब जनता खोजिरहेका छन्। अझै पनि सुकुम्बासीका नाममा राजनीति गर्ने हो र लाल पूर्जाका नाममा आश्वासन दिँदै जाने हो भने जनता भोलि तिनै राजनीतिक दलका विरुद्धमा सडकमा आउन सक्छन्। यसतर्फ समयमै सचेत हुन जरुरी छ। आज हामी 15 वर्ष जङ्गलको बास, त्यो सँगै जंगलभित्र बसोबास गरिरहेका नागरिक घरबार बनाएका छन्, खेती लगाएका छन्, विविध समस्या छन्। यो देशको सरकार हाँक्नेहरूको आश्वासन पाएका छन्। फेरि पनि राजनीति चलिरहेको छ, किनकि जनता भोटर हुन्, भोट चाहिन्छ। जनता जनता त जनतै हुन्, किनभने जुन बेला शिविरका जनता प्यारा छन् तर शिविरको समस्या प्यारो छैन। शिविरका जनताको भोट नेतालाई चाहिएको छ। यी विविध सवाल आजको कार्यक्रम जनबोलीमा हामी उठाउँदैछौँ। जनबोलीको टिम कैलालीको टिकापुर नगरपालिका वार्ड नम्बर 1 मा रहेका विभिन्न शिविरमा हामी पुगेका छौँ। शिविरभित्रका बाटाघाटा हेरेका छौँ, शिविरका नागरिकका दुःख हेरेका छौँ र उनीहरूका गुनासा सुनेका छौँ। जनताको बोल्ने कार्यक्रम जनबोली भएका कारण पनि हामीले जनताको आवाज बोल्न जरुरी छ। छानबिन गर्ने निकाय यो देशमा छँदैछ। छानबिन गर्ने व्यक्तिहरू यो देशको सरकारको तलब खाएकै छन्। अहिलेसम्म वास्तविक सुकुम्बासी छुट्याउन नसक्नु कसको कमजोरी हो? यो प्रश्न अहिले पनि कैलाली क्षेत्र नम्बर 1 मा राजनीति गर्नेहरूतर्फ तेर्सिरहन्छ। जनताको भनाइ यो सँग रहेको छ। हामी एक मिडियाकर्मी भएको हिसाबमा जनताका कुरा सुन्नु हाम्रो धर्म पनि हो र यो कर्म पनि हो। हाम्रा सहकर्मी रमित पाण्डे र मालिका एफएम त्यो सँगै जनबोली टिम बस्तीमा पुगेका छौँ र बस्तीमा जनताले गुनासो गरेका छन् कि लाल पूर्जा पाएनौँ। हेरौँ यो रिपोर्ट। भूमिहीन सुकुम्बासीका नाममा यो देशमा कयौं आयोग बने, हातैमा लाल पूर्जा दिने दर्जनौं नेताहरूले भने, तर देशमा बन्ने सरकारले यो समस्या अझै समाधान गर्न सकेको छैन।
कम्युनिस्ट आया यसैमा, काङ्ग्रेस आया यसैमा, माले आया यसैमा, झाले आया यसैमा, यो जनताको यहाँ भिख माग्ने बाटो बनाएको, यहाँ बोटिङ मात्र बनाएर यो भएको सरकारसँग हामी आजुक छौँ। यो जनता उठाएर सब नगरपालिका सरकारको दायित्व पनि पकडी पनि छ, हामी खुसाल्ने छौँ।
भोट ल्याउन आउँदाखेरि आमा नमस्कार, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ भन्नुहुन्छ। अब हामीलाई दुःख परेको बेला नेता खोज्न जान हामी नेता पाउँदैनौँ। के को नेता आउने, भोकले मरेका छौँ। के भन्छन्, ल्याउने कोही नै, बाल्ने सबै वनका दाउरा बनै, के भन्ने थिए सुन्ने कोही नै, मनका कुरा मनै भने जस्तो त्यस्तै छ। अब के गर्ने, आफ्ना दुःख मनका कुरा सुनिदिने मान्छे कोही छैन। म एकल महिला हो। म बसेको यहाँ अहिले 16 वर्ष भयो। मेरो बुढा मरेको 8 वर्ष भयो।
घर परिवारमा अरू कोही छैन।
घर परिवारमा छन्, एउटा छोरो अपाङ्ग छ, अहिले 5 वर्ष भयो गाडीले हानेर यो खुट्टो धुलो भएको छ।
सुकुम्बासी बस्ती राजनीति गर्नेका लागि भोट ब्याङ्क हुन्, जहाँ आश्वासन बिक्छ, नारा बिक्छ। जनताको भावनासँग खेल्नेले यसरी खेलिदिन्छन् कि खाली जमिनमा बस्नेहरूको पुस्ता यहीँ सकिन्छ। विगतमा यस शिविरका जनताले नेताहरूलाई भोट हालेका छन्। त्यो बेला लाल पूर्जा दिने आश्वासन जनताहरूले पाएका छन् र नेताहरूले दिएका छन्। चुनावपछि विजय भएर गएका नेताहरू यो शिविरमा फर्केका छैनन्। बाटोघाटोको समस्या छ, स्कुलको समस्या छ र अहिले पनि जनताहरूले सोधिरहेका छन् कि नेताज्यू हामीले भोट हालेका थियौँ, खोइ हाम्रो हातमा लाल पूर्जा। त्यो बेला जुन झुटो आश्वासन दिएको थियो अझै किन पुरा भएन? बस्तीमा चुनाव जितेर गएपछि तपाईँको अनुहार किन देखिएन? हिजो असारको महिनामा धान रोप्न सघाउने नेताहरू चुनाव ताका घर घरमा नमस्ते गर्दै आउँदा फुर्सद हुने र अहिले चुनाव जितेपछि जनतालाई समस्या पर्दा र जनताको अवस्था चाहिँ मर्दा समेत पनि नेताहरूको अनुहार नदेखिने जुन संस्कारको विकास छ, जनताहरूले यही प्रश्न सोधिरहेका छन्। आज हामी राजनीतिको रणभुल्लमा पारिएको कैलालीको टिकापुर नगरपालिका वडा नम्बर 1 मा रहेका विभिन्न शिविर घुमाउँदैछौँ। वडा नम्बर 1 मा एकता नगर शिविर, विशाल नगर, भूपू कर्मचारी, बाढी पीडित, एकतापुर, भूपू मुक्तकम्याहरू बसेको लामै समय भयो, तर बस्नेहरूको हातमा लाल पूर्जा छैन। यो जमिन टिकापुर बहुमुखी क्याम्पसको नाममा रहेको क्याम्पसले बताउँदै आएको छ। यहाँ बस्नेहरूले 15 वर्षसम्म दुःख सहेर बसेको जमिन आफ्नो हुनुपर्ने माग गरिरहेका छन्। अहिलेसम्म पनि यो जमिनको छिनोफानो हुन सकिरहेको छैन। कैलालीको टिकापुरका राजनीतिक दलहरूले 15 वर्षसम्म पनि निकास दिन सकेका छैनन्। सुरुमा राजनीतिक दलकै निर्देशनमा यो जग्गामा मानिसहरू बसेका थिए। चुनावका बेला बस्ती बस्तीमा पुगेर लाल पूर्जा दिने आश्वासन नेताहरूले दिएका थिए, तर चुनाव जितेपछि लाल पूर्जा दिन कोही पनि फर्किएका छैनन्।
हामीलाई त हेला ढेडा गरेर राज्यले पनि हामीलाई हेरेको छैन, हामीलाई सरकारले पनि हेरेको छैन, स्थानीय सरकारले पनि अहिले यो पुलेसा भन्नेको एउटा कलभर्ट दिँदाखेरिमा पनि हामीलाई तपाईँले पैसा भने मैले 10,000 रुपियाँ त्यहाँ के अरे नगरपालिकामा दिएर त्यो जेएससीले 9वटा त्यो घाडा ल्याएर आउँदाखेरिमा पनि यहाँको राजनीतिक दलको मान्छेले तपाईँले कहाँबाट ल्याउनु भयो भनेर हामीसित घाडा खोसेर लग्यो। लगिसकेपछि हामीले अहिले यो बिताइरहेका छौँ सालको जडामा बसेर यो बिच्छी सापको चारो भएर
यो 16 वर्षमा के के दुःख भोगियो र के के आश्वासन पाइयो? किन तपाईँ राजनीतिक दलका मान्छेहरू पनि आउँछन् जान्छन्, भोट पनि हाल्नुभयो, आफूलाई सम्झनामा केही छ?
हामीले केही सेवा पाएको छैनौँ अहिलेसम्म। न हामीलाई केही सेवा छ, न संस्कार छ, न आउँछन् न हेर्छन्। तपाईँ आइदिनुहोस्, यहाँ हाम्रो रुख डल्यो, यहाँ आइदिनुहोस्, हाम्रा यो बच्चा चेपिए, हाम्रो बैगिनी एउटा हाम्रो यहाँ घटना ठुलो घटना घट्यो, एउटा आइमाईको रुख पऱ्यो, बच्चाहरू 4वटा बच्चा छन्, तर राजनीतिक दल पुगेन, तर पुलिस प्रशासन भने पुग्यो हामी ठाउँ। उसले हाम्रो सब रिपोर्ट लगेर अहिले ऊ बच्चालाई नगरपालिकाले कति 25,000 मात्रै दियो भन्थे, 25,000ले पुग्छ त ऊ बिचरा। यस्ता घटना घटे पनि हाम्रो अहिले सर नेपाली यो राजनीतिक दल, यहाँको नागरिक समाज, यहाँको स्थानीय सरकार कोही पनि आएर हामीलाई हामीले दुःख भोगेका छौँ। हामीलाई भोटको के भन्यो मात्रै भोट लिस्ट मात्रै हामीले बनाएको छ।
तपाईँले गत चुनावमा भोट हाल्नुभयो,
भोट हाल्यौँ हामीले,
त्यो बेला जो बस्तीमा चुनाव प्रचारमा नेताहरू आए नि, के कुरा बतायो त्यो बेला चाहिँ?
आए हामीलाई के भने तपाईँलाई हामीलाई भोट हाल्नुहोस्, हामीलाई जिताउनुहोस्, तपाईँलाई हामी यहाँको लाल पूर्जा पनि तपाईँलाई दिन्छु, यो जग्गामा तपाईँलाई हामी जग्गा दिन्छु भन्ने मैले बसालेको हो। हामी आफै आएर बसेका पनि होइन। हाम्रो घाँस बाँस कपास भनेको हाम्रो इन्डिया हो। इन्डियाबाट हामी आउँदाखेरिमा सबैले पाउने, हामी पनि त नेपालको नेपाली हौँ भनेर हामी आएर यो ठाउँमा बस्दाखेरिमा हामीलाई बार बार अल्टिमेट दिने, बार बार हामीलाई घचघच्याउने, यो ठाउँ बस्न पाइँदैन, तपाईँको होइन, यो संस्थाको जग्गा हो भनेपछि संस्थाको जग्गा तिनले भन्न पाइँदैन। लाल पूर्जा मिलेको जग्गामा हामी बस्दैनौँ।
कैलाली क्षेत्र नम्बर 1 का राजनीतिक दलको दोहोरो भूमिकाका कारण यो विषय टुङ्गोमा पुग्न सकिरहेको छैन। टिकापुर बहुमुखी क्याम्पसको 300 बिघा जमिनमा शिविर बसेको बताइएको छ। सुरुवातमा बस्ती कसले बसायो, लाल पूर्जा दिन्छु कसले भन्यो, यो 15 वर्षसम्ममा पनि निकास किन आएन? यी प्रश्नको जवाब दिन अहिले कोही पनि तयार छैनन्। तर शिविरमा बसेकाहरूको पीडा बेग्लै छ। चुनावमा लाल पूर्जा दिन्छु भन्नेहरू अचेल हराएको उनीहरूको आरोप छ।
कति हामीले सङ्घर्ष खाइयो, यहाँ साँप किरा बिच्छीको चारो भएर बसियो। अहिले यो राजनीतिक दल यो चुनावको बेला यहाँ आएर उहाँले भोट माग्न लागि हो कि या हाम्रो जनताको सेवा गर्न लागि हो कि या हामीलाई फकाउनको लागि हो? यो कारणले यहाँ आएर उहाँले के भन्नुभयो भने, ल तपाईँ हामीलाई भोट दिनुहोस्, हामीलाई जिताउनुहोस्, यसमा लाल पूर्जा लगायत तपाईँको धनी लाल पूर्जा दिएरै तपाईँका बाटाघाटा पुल पुल्यासा र तपाईँका विद्यालय हामी सम्पूर्ण यहाँ पुरा गर्नेछौँ भनेर उहाँले यहाँ सम्झौता कार्ड पनि बनाउनु भएको छ। उहाँले दस्तखत गरेरै
सबैको हातमा सही छाप गरेर दिँदो रहेछन् है नेताहरूले,
जस्तै एमालेका साथीहरूले पनि सहिचाप गरेर दिनुभएको छ, काङ्ग्रेसकाले पनि दिनुभएको छ, राप्रपाले दिनुभएको छ, यो मधेसी फोरमले दिनुभएको छ, सबैले दिनुभएको छ। तर अहिले जितेर गइसक्यो भने तर पार्टी हाम्रो हो, एमाले भए पनि काङ्ग्रेस भए पनि राप्रपा भए पनि जसले दियो भने हामीले खाने हो नि त।
तर तपाईँहरूको व्यवस्थापन त हुनु पर्यो।
हाम्रो व्यवस्थापन गर्नको लागि एक काङ्ग्रेसले गरे पनि ठिक छ, मेरो लागि बधाई छ, एमाले गरे पनि बधाई छ, या जसले गरे पनि हामीले बधाई छ, हामी बधाई दिन चाहन्छौँ। अहिले तपाईँको 2062 सालबाट बस्दा यत्रो 17 वर्ष हामीले कुरेर बसेको अवस्था
तर 17 वर्ष कुर्दाखेरि पनि अब कति कुर्ने भन्ने पनि त प्रश्न छ एउटा।
नै, 17 वर्ष हामीले कुर्यौँ। अहिलेसम्म यहाँको स्थानीय सरकारले बाटाघाटाको लागि पनि उहाँले व्यवस्थापन गर्न सक्नु भएन। खुदै मैले मेरो सामने गएर मैले टक्कर दिएँ, तर
अहिले तपाईँहरूका कुरा सुन्छन् कि सुन्दैनन्?
नै सुन्नुभएको छैन। तर सानोतिनो त्यो आँखामा झिना मुसिना काम त त्यो सानोतिनो भयो होला, त्यो अलग कुरा हो। तर यसको बाटाघाटाको लागि मैले पुलको लागि, तपाईँको यहाँको स्कुलको लागि, तपाईँको यहाँको यो खोप केन्द्रको लागि मैले धेरै धाएँ उहाँलाई, ए सर हामीले यस्तो गरेका हौँ, तपाईँको लागि हामीले प्राण दिएका हौँ, तर हामीले कार्यालय राखेर पनि तपाईँको लागि हामीले ज्यान दिएर हामीले बलिदान गरेर तपाईँलाई जितायौँ, तर अहिले हाम्रो कुरा सुन्नुहुन्न।
जग्गाको विषयमा ठुलै आन्दोलन भयो, बहस भयो, तर टुङ्गोमा पुगेन। अहिले जनताले घर बनाएका छन्, खेतीपाती लगाएका छन्। आफ्नो समस्या सरकारले नबुझेको उनीहरूले गुनासो गरेका छन्।
लाल पूर्जा पाइन्छ, तपाईँहरूलाई हामी गएर दिन्छौँ, हाम्रो यो भोट हालिदिनुहोस् भनेर भोट हाल्दैन। अहिले खै त 16 साल भयो, यो 17 सालमा पर्यटनमा आइसकेको छ, खै त हामीलाई जग्गा होइन, बाटो पनि दिएको छैन, आएको बजेट पनि यहाँ दिएको छैन। सुकुम्बासीलाई खुल्ला त्यो बालबच्चालाई कोही पढ्ने सबै यो जाने साइकल हिँड्ने बाटो पनि छैन हामीलाई यहाँ। यो के प्रतिबद्ध, यो कस्तो सरकार हो यो?
जनताका लागि सरकार छैन।
छैन, सुकुम्बासीको हाम्रो लागि सरकारको लागि छैन, हामी छौँ उसका लागि।
हामी त जनताका लागि, गरिबका लागि सरकार, विपन्नका लागि सरकार भन्छौँ त। मान्छेले उनीहरूले भाषण त्यति मिठो आउँछ नि त।
त्यो भाषण मिठो आयो, तर त्यो मिठाको परिणाम अहिले गर्दैछन्। जो आउने हो त्यो पुसर जो गरे नगरे पनि शेरबहादुर भए पनि जो ओली भए पनि भयो, जो हाम्रो काम गर्छ त्यसलाई मात्र मान्ने, नत्र तिमीलाई यहाँ जसो यहाँ यो अभियानमा छ त्यो अभियान हामी पनि ठाउँ ठाउँमा केन्द्रमा पनि जानेछौँ। हामी सुकुम्बासी 4 लाख जनता भएर हामी जो प्रधानमन्त्री हो त्यहाँका गलामा पासो लगाउने छौँ हामी, यसलाई छोड्ने छैनौँ।
अब
जग्गा मिलेन भने, जनतालाई दिएन भने त्यसै रिस उठिरहेको छ।
त्यति रिस उठिरहेछ।
यहाँ खाना गाँस छैन, बस्ने बास छैन, हिँड्ने बाटो छैन, पार्टी पनि गएको पुलिस चौकी आएर यहाँ घरमा पल्ला छन्, मान्छे मरिसकेका छन् यहाँ। यो जनता होइन, उसलाई रुखमा मतलब छ भन्छ। यहाँको पुलिस चौकी र वन विभागले मान्छेको मतलब छैन, हामीलाई रुखको मतलब छैन भने हामीलाई रुख के चाहिएको छ यहाँ? पार्टीबाट चाहिएको हामीलाई के चाहिएको छ यहाँ? जग्गा मात्र चाहिएको छ, त्यो रुख चाहियो उठाएर लैजाओस्, क्याम्पस उठाएर लैजाओस्, हामीलाई जग्गा दिनु पऱ्यो। जग्गाको मात्र भोगी छौँ हामी, अरूको हामीलाई त चाहना छैन। भोट माग्छ भने जो दिन्छ त्यो चाहिँ अब बोको पहिला विपुल भन्ने थियो, अब सुकुम्बासी विपुल हुन्छन्।
अब चाहिँ चुनाव आयो भने अब के भन्नु, फेरि पनि चुनाव आउँदैछ।
फेरि पनि चुनाव आउँछ, त्यो चुनावको बेला हामी पनि हेर्छौँ हजुरको कसो चुनाव आउने हो र गोरो आउने हो कि कालो आउने हो, त्यो चुनावलाई पनि हेर्नेछौँ हामी। अब भोट दिने छैन। अब जबसम्म हामीलाई यो व्यवस्था गर्दैन तबसम्म हामी दिने छैन भोट।
पहिलाको याद छ भोट? पहिलाको चुनावमा भोट हालेको याद होला, आश्वासन थाहा
यहाँ याद छ,
कति पुरा भयो त्यो बेला नेताको कुराहरू।
त्यो पुरा भयो त भन्नु यहाँ फर्किने आउँदैन।
शिविरमा बस्नेहरूको बाहिर पनि घर जग्गा भएको प्रसङ्ग बेला बेलामा उठ्ने गर्छ, तर यसको छानबिन प्रक्रिया कसैले सुरु गरेको देखिँदैन। शिविरको भोट चाहिने तर जनता नचाहिने, चुनावमा घर घरमा जान हुने, चुनावपछि अनुहार नदेखाउने, यो समस्यादेखि भागेर कहाँ पुगिने हो यो 15 वर्षमा जवाब पाइएको छैन। जति समय घर्कँदै जान्छ त्यति नै समस्या विकराल हुनेछ। त्यसैले पर्दा पछाडि बसेर मौकामा चौकाको राजनीति गर्नुभन्दा जनतामाझ आएर सत्य कुरा बोली लालपूर्जाको विषय टुङ्ग्याउन जरुरी छ। दर्शक महानुभावहरू, कार्यक्रम जनबोली तपाईलाई कस्तो लाग्दैछ? जनबोलीमा हामीले उठाएका विषयवस्तु तपाईलाई मन परिरहेको छ या कुनै सुधार गर्नुपर्ने छ? त्यसका लागि 9848433989 हाम्रो नम्बर हो र कुनै पनि भिडियो सामग्री तपाईसँग छ, कार्यक्रममा प्रसारण गर्नु छ भने वाट्सएप गर्न सक्नुहुन्छ। त्यसका लागि पनि हाम्रो नम्बर यही नै रहेको छ। आजका लागि कार्यक्रमबाट सहकर्मी रमित पाण्डेलाई विशेष धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट रमेश बजगाई बिदा चाहन्छु। नमस्कार।